केही भन्नुहुन्न यिनीहरूलाई, एउटा सानो काम अरायो भने पनि हात करकर खाने, खुट्टा काम्ने हुन्छ। खाने बेला चाहिँ दुई थाल खान्छन्। जाब यति जुठो भाँडा माझ्नु भनेको त सक्दिन अरे। होइन, के चाहिँ गर्न सक्ने रहेछन् यिनका बुढाबुढीले भन्दै कमला आफ्नो सासु ससुरालाई कराउन थालिन्। उनको लोग्ने राम चाहिँ कमाउन विदेश गएको थियो। उनी चाहिँ सासु ससुरासँग बसेकी थिइन्। आमाजु दिदीहरूको भने पहिले नै बिहे भइसकेको थियो। उनको लोग्ने राम चाहिँ घरको कान्छो छोरो थियो। कमलाले लोग्ने घरमा हुँदा चाहिँ सासु ससुरालाई राम्रै गर्थिन्। सबैजनालाई खाना बनाएर खाना खुवाउने, जे काम अराउँदा पनि हस् हुन्छ भन्दै खुरुखुरु काम गरिरहन्थिन्। पर्दैन पर्दैन भन्दा भन्दै पनि बेलुका सुत्ने बेलामा खुट्टा मारिदिने, तेल लगाइदिने गर्थिन् सासुको। गाउँलेहरूले भन्थे, बुहारी होस् त कमला जस्तो। राम पनि खुसी हुन्थ्यो आफ्नो स्वास्नीको तारिफ सुनेर र आफ्नो आमा बुवालाई हेरचाह माया गरेको देख्दा कमला जस्तो स्वास्नी पाएकोमा आफैले आफैलाई भाग्यमानी ठान्थ्यो। तर कमला लास्टै कप्टी थिइन्। आफ्नो असली व्यवहार लुकाएर देखावटी व्यवहार देखाइरहेकी थिइन्। राम पनि मेरी बुढीले मेरो आमा बुवाको राम्रो हेरचाह गर्छिन् भन्ने सोच्दै कमलाको भरमा छोडेर बिहे भएको केही महिनापछि राम विदेश गयो। तर जब राम कमाउन भनी विदेश गयो तबदेखि भने कमलाले सासु ससुरालाई हेप्नुसम्म हेप्थिन्, हेला गर्थिन्, काम अराउँथिन् भने आफू चाहिँ बिहानको 9-10 बजेसम्म सुतेर बस्थिन्। सुरु सुरुमा त सासूले बुहारीलाई सन्चो नभएर होला भन्ने सोच्थिन्, तर बिस्तारै कमलाले धेरैजसो त्यस्तै व्यवहार देखाउन थालेपछि एक दिन सासु आमाले भनिन्, बुहारी तिमीलाई के भएको छ आजभोलि? सन्चो छैन कि मनमा पिर छ कि के भयो तिमीलाई? पहिलाको जस्तो छैनौ नि बा। के भएको छ र मलाई? होइन, आजभोलि ढिला ढिला उठ्छौ, कामहरू पनि खासै गर्दैनौ, सबै काम मैले नै गर्नुपर्छ। तपाईँले काम गर्दा चाहिँ के भो त? अनि म चाहिँ ढिला उठ्नै नहुने हो र? तपाईँहरू पो बुढी मान्छे निन्द्राले चाँडै छोड्छ, मलाई त निन्द्राले जति बेला छोड्छ त्यति बेला नै उठ्ने हो। बुहारीको यस्तो रुखो वचन सुनेर सासु अक्क न बक्क भइन्। होइन होइन बुहारी, सोधेको मात्र हो भन्दै बिचरा बुढी सासु निराश हुँदै तिउन पकाउनतिर लागे भने ससुरा बुवा पिँढीमा चुपचाप बसिरहे। बुहारी उठ्दा सासूले खाना सबै पकाइसकेकी थिइन्, त्यही भएर कमला मुख धोएर सिधै भान्सामा खाना खान बसिन् र तिनैजना खाना खान थाले। बुहारीले एक गाँस मात्र मुखमा के हालेकी थिइन्, छिछि कस्तो नमिठो हो, हाम्रो घरमा नुन बेसार केही छैन? छ, किन नहुनु? अनि भए किन तिउनमा नहालेको त? यति खल्लो कसले खान्छ? हेर्दा पनि कस्तो बेसारै नहालेको जस्तो। बरु पकाउन नआए चुप्पो लागेर बस्नु नि, कति जान्ने बन्नु परेको भन्दै कमलाले त्यो तिउन कुँडोको भाँडोमा हालिदिइन् र आफूलाई मनपर्ने तिउन पकाएर खाना खाइन् भने बुढाबुढी भएको सासु ससुराले आधी पेट खाना खाएर उठे। छोरा विदेश गएदेखि व्यवहारमा बदलेकी बुहारीले कहिल्यै समयमा खाना बनाएर दिँदैनथी। उसलाई जब भोक लाग्थ्यो तब बनाउँथिन्, त्यही पनि पिरो नुनिलो। सासु ससुराले भने त्यस्तो खाना खानै सक्दैनथे, त्यही भएर पनि बुढाबुढीले थोरै मात्र खान्थे। बिचरा कहिलेकाहीँ त खानै नसकेर भोकै सुत्थे। छोरा विदेश गएदेखि बुहारीको यस्तो दुर्व्यवहार सहँदै आएका थिए। तर झन अब घरको सबै कामहरू बुढाबुढी भएको सासु ससुरालाई नै लगाउँथिन् अनि आफू भने मजाले मोबाइल हेरेर बस्थे। विदेशबाट कहिलेकाहीँ छोराले फोन गर्दा, कमला आमा बुवालाई फोन देऊ न, आमा बुवासँग नबोलेको पनि थुप्रै समय भइसक्यो भन्थे। तर कमलाले झुटो बोलिदिन्थिन्, तपाईँको आमा बुवा त अघि नै खाना खाएर सुत्नु भइसक्यो, तपाईँ खालि यस्तै बेलामा मात्र फोन गर्नुहुन्छ, दिउँसोतिर फोन गर्नु नि, अनि आमा बुवासँग नि कुरा गर्न पाइन्छ भन्दै नाटक गर्छिन्। तिमीलाई राम्रोसँग थाहा छ त म दिउँसो ड्युटी जानुपर्छ भनेर, यही बेला मात्र खाली हुन्छु, अब त आजदेखि त झन् भ्याउँदै भ्याउँदिन, त्यही भएर शनिबार मात्र फोन गर्छु है, अनि त्यो बेला चाहिँ आमा बुवालाई कान्छाले फोन गर्छ छिट्टै नसुत्नु भनिदेऊ है। हस् हुन्छ, म भनिदिइहाल्छु नि भन्दै कमलाले आफ्नै लोग्नेलाई पनि झुटो कुरा बोल्थिन् भने बिचरा बुढाबुढी पल्लो कोठामा बुहारीले आफ्नो छोरासँग बोलेको सबै कुराहरू सुनिरहन्थे। उनीहरूलाई पनि आफ्नो छोरासँग बोल्ने कत्रो रहर कत्रो धोको हुन्थ्यो, तर बुहारीले कहिल्यै पनि छोरासँग बोल्नै दिँदैनथिन्। जति बेला पनि केही न केही बहाना बनाएर छोरालाई झुटो बोल्थिन्। एक दिनको कुरा हो, ससुरालाई चिसोले हो कि के भएर कुन्नी बेसरी खोकी लागेको थियो। छोराले अपरझटको लागि सजिलो हुन्छ भनेर ग्यास चुलो पनि ल्याइदिएको थियो। जब खोक्दा खोक्दै आफ्नो लोग्नेलाई सुत्नै गाह्रो भएको देखी तब उनी सकि नसकी राति भान्सातिर गइन् र छोराले सिकाए जस्तै गरी ग्यास बालेर पानी तताउन खोजिन्। तर त्यसै समयमा राता राता आँखा पार्दै बुहारी ढोकानिर आइपुगिन्। कसलाई के भयो? किन यति राति राति ग्यास बालिरहेको? काम पाएन? तब सासू डराउँदै बुहारीलाई हेरिन्। तिम्रो ससुरालाई निकै खोकी लागेर सुत्नै गाह्रो भयो, त्यही भएर काँडा पानी बनाऊ कि भनेको। सासूको कुरा सुन्ने बित्तिकै कमला झर्कँदै, खै छाड्नु, जे पाए त्यही गरेर ग्यास बालेको छ, भरे पड्क्यो भने खुरुक्कन चुलोमै पकाउनु भन्दै बलिरहेको ग्यास पनि बन्द गरिदिइन्। म पकाइदिन्छु भन्नु त कहाँ हो कहाँ, उल्टै झर्की र फर्की गरेर बुहारी सुत्न गइन्। सासू भने अब यति राति हुँदो आगो सल्काउनु पर्ने भो भन्दै चुलोमा आगो सल्काउन थालिन्। कान्छाको आमा भयो पर्दैन, माथि आइजा, खोक्दै आफ्नो बुढीलाई बोलाए। तर सासूले एकैछिन त हो, कति बेर लाग्छ भनेर मिश्री काँडा पानी बनाउन थालिन् र केही बेरमै काँडा पानी तताएर आफ्नो लोग्नेलाई खान दिन्छिन्। बुहारीको यस्तो बोली पल्लो कोठाबाट ससुराले पनि सुनिरहेका हुन्छन्। खै आजभोलि कान्छाको फोन पनि आउन्न, आए पनि छोरासँग बोल्नै पाउन्न। कान्छासँग बोल्न पाएको भए सबै कुरा भनिदिन्थे, चुस्की लिँदै ससुराले भन्यो। त्यही त, पहिला यस्तो थिएन त, अचेल के भयो कुन्नी, गाउँलेहरूले केही लगाइदिएको हो कि क्या हो? यहाँ आफूलाई छोरासँग बोल्न नपाएर हो कि के भएर हो, छोराको न्यास्रो लागेर मर्नै लागिसके, हे भगवान के गर्नु होला भन्दै बुढी रुन थालिन्। बुढाले सम्झाउँदै बसे र दुवैजना छोरालाई सम्झाउँदै त्यो रात कटाए। भोलिपल्ट बुहारी फेरि फतफताउन थालिन्। एउटा काम अरायो भने यहाँ दुख्यो त्यहाँ दुख्यो भनेर नाटक पार्ने, खाने बेला चाहिँ दुई थाल खाने। बुहारीको यस्तो कुरा सुनेर ससुरालाई भने त्यो दिन झनक्क रिस उठ्यो। खान्छु त, तँलाई के भो, तेरो कमाइ खाइदिएको छु र मेरै छोराको कमाइ खाएको छु नि। पख्न, छोरा त आउन दे, तेरो सब कुराको पोल खोलिदिएर तँलाई लखटेर अर्को बुहारी ल्याउन लगाउँछु। त्यो दिन चाहिँ ससुराले मुखै खोलेर भने, कति सहनु त, ल्यायो अर्की बुहारी भन्दै ससुरालाई उल्टै झपारेर भरे भात कसले खान दिन्छ हेर्छु म पनि भन्दै भान्सातिर गइन्। त्यस रात कमलाले सासु ससुरालाई भोकै राखिन्, खाना खानै दिनन्। उसै त कमजोर भएको शरीर, बुढाबुढीलाई कस्तो भयो होला। त्यो रात दुई बुढाबुढीले पानीमा नुन राखेर एक एक गिलास खाएर सुते। त्यो दिन पनि भोकै बित्यो। भोलिपल्ट बिहानै कमलाको जेठी आमाजु आइन्। जेठी आमाजुको बिहे भने त्यही गाउँभन्दा अलि परको गाउँमा भएको थियो। एक्कासी आफ्नो छोरीलाई आफ्नो अगाडि देख्दा दुई बुढाबुढीको खुसीको आँसु खस्न थाल्यो। आमा के भयो, किन यसरी रुनुभा? छोरीले यसरी सोद्धा सासूले सबै कुरा भन्नै लागेकी थिइन्। आमा छोरी कुरा गर्न लागेको देखेर कमला पनि टुप्लुक्क त्यहीँ आइन् र भनिन्, किन हुनु नि दिदी, आफ्नो सन्तानलाई देख्दा जुन आमा बुवाको मन पनि भरेर आइहाल्छ नि। दिदी, बुवा यो दुध र हर्लिक्स खाइहाल्नु त, आमा तपाईँ पनि खानु है, अनि माथि बस्नु, म खाना बनाएर बोलाउँछु नि है भन्दै कमलाले देखावटी व्यवहार सुरु गरिन्। तब आमाजुले भनिन्, हेर यस्तो माया गर्ने बुहारी हुँदा हुँदै किन आँसु बगाउनु पर्यो? ल आमा यो दुध र हर्लिक्स छिट्टै खानु, अहिले फेरि सेलाउँछ, म र बुहारी तल भान्सामा खाना बनाउँछौँ भन्दै भान्सा आए। कमलाले खाना बनाउन थालिन्। मैले पहिले नै भनेको थिएँ नि, कमला साह्रै कपटी स्वभावकी थिइन् भनेर। सासु ससुराले पोल खोल्छन् भनेर होला, उल्टै कमला त आमाजुको अगाडि धरधरी रोइ पो रहिन्। दिदी तपाईँलाई भनौँ भने पनि कस्तो, आफ्नै आमा बुवाको कुरा लगाए जस्तो। हेर्नु न, आमा बुवाले त मलाई पटक्कै मन पराउनुहुन्न, मैले जे गरे पनि जस्तो गरे पनि मन नै पराउनुहुन्न। म कति रिजाउन खोज्छु तर खै छोरा त आउन दे न, तँलाई छोड्न लगाएर अर्कै बुहारी ल्याउँछु भन्नुहुन्छ। गाउँको जो आए पनि, आफन्तहरू आए पनि बुहारीले खान दिन, घरको सबै काम लगाउँछे भन्दै सबैसँग मेरो यस्तो कुरा गर्नुहुन्छ। कसैले पत्याउनुहुन्छ, कसैले पत्याउनु हुँदैन। तर पनि गाउँ समाजमा मलाई हिँड्नै लाजमर्दो भइसक्यो। दिदी, आमा बुवाको व्यवहारले गर्दा मलाई त आफ्नै घरमा पनि बस्नै मन नलाग्ने भइसक्यो। दिदी, म त भाइ नआउने जेल माइती गएर बसौँ कि क्या हो भन्दै ढाक्को छोडेर रुन पो लागिन्। बुहारी रोएको देखेर आमाजुले, लौ न, यस्तो त गर्न नपर्ने हो, झनै आमा बाले त तिम्रो कति तारिफ गर्नु पो हुन्छ त। हुन त बुढाबुढी भइसके के गर्नु, बुढाबुढी भएपछि फेरि यस्तै हुन्छन्।
तर सुन त, यो घर छाडेर माइतीमा बस्ने, कोठा भाडामा गएर बस्ने कुरा चाहिँ नगर है बुहारी। बरु आमा बाले जे गरे पनि जे भने पनि तिमी वास्तै नगरिदेऊ है। बरु आमा बुवालाई म सम्झौला भनेपछि कमला चुप लागेर बसिन्। आमाजु माइतीमा बसुन्जेल कमलाले सासु ससुरालाई खुब इज्जतसँग बोलिन्, खुब हेरचाह मान सम्मान गरिन्। खानामा पनि दाल भात घिउ तरकारी सासु ससुराले खाने तरिकाले बनाएर खान दिइन्। सायद महिनौ पछि होला दुई बुढाबुढीले खाना पाएको। सासु ससुराले खाएको जुठो भाँडा बाहिर लगेर बुहारीले माझ्दै थिइन्। तब आमाजुले आफ्नो आमा बालाई भनिन्, आमा ए बा, तपाईहरूले त भाइ आएपछि भाइको अर्कै बिहे गरिदिने रे, के हो साँच्चै हो र? गर्ने त हो नि। हरे, यत्रो बुढो भएर पनि यो के भन्नु भएको होला? बुहारीले भने तपाईहरूलाई यति धेरै माया गर्छिन्, तपाईहरू चाहिँ भने के के कुरा गर्नुहुन्छ। लामो सास तान्दै तब आमाले भनिन्, तेरी बुहारी कस्ती छे, के गर्छे, हामीलाई कति खान दिन्छे भन्ने कुरा त एक दुई दिन आएर बस्नेलाई के थाहा, हामी भोग्नेलाई मात्रै थाहा छ। तेरी बुहारी एक नम्बरकी चण्डाल छे, हामीलाई राम्रोसँग एक छाक पनि खान दिन्न, हाम्रो लुगा हामीलाई नै लाउन दिन्न। जब कोही पाहुना आउँछन् तब हामीले सफा लुगा र दुई छाक भात खान पाउँछौँ। घरको काम हामी बुढाबुढीले नै गर्नुपर्छ भन्दै आँसु खसाल्दै आफ्नो छोरीलाई सुनाइन्। तर छोरीको कान पहिले नै बुहारीले भरेर होला आमाको कुरा एक छेउ पनि पत्याइनन्। हेर्नु आमा, भाइ पराई देशमा छ, हामी छोरीहरू पराई घर गई घर गरी खानु परिहाल्यो। अब यही एउटी बुहारी छे, बुहारीले मिठो मसिनो जे दिन्छिन् त्यही खानु। मन लाग्छ धेरै खानु, मन लाग्दैन थोरै खानु, सकेको काम सघाइदिनु, धेरै जे पायो त्यही भनेर तिनको चित्त नदुखाउनु। अब मैले अरू के भन्नु, मैले भन्ने कुरा भनिहाले। अब हामी त कहिले काहीँ आउने कहिले काहीँ आउने पर्यौँ। हामी आउँदा तपाईँहरू सबैजना खुसीसँग बस्नु भएको देख्न पायौँ भने हामीलाई अरू केही चाहिँदैन। आमा ल बा, म पनि जान्छु, घरमा बितिसक्यो भन्दै सबैजनासँग बिदा लिएर आमाजु घर गइन्। छोरीले त आमा बुवाको पीडा बुझ्छन् भन्थे, तर छोरीले पनि हामीलाई बुझिन भन्दै बुढाबुढी गुनासो गरी आँसु खसाल्न थाले। यसरी नै दिनहरू बित्दै गयो। कहिलेकाहीँ छोराले फोन गर्दा आकल झुकल फोनमा बोल्न दिन्थे। कमला सासु ससुराले कुरा लगाउलान् भनेर त्यहीँ अघि आएर बस्थिन्। यसरी नै वर्षौँ बित्यो। कमला कम्तीकी थिइन्, छिमेकी कोही देख्न साथ नाटक गर्थिन् भने कोही नभएको बेला उसको रजाइ हुन्थ्यो। अब यसपालि राम विदेशबाट आउने भन्ने कुरा भएपछि कमलाले नयाँ चाल रचिन्। आफ्नो लोग्नेलाई रुँदै फोन गरेर भनिन्, बुढा तपाईँको बाआमा पनि के भएका, मसँग जति बेला पनि रिसाइरहन्छन्, मैले जे काम गरे पनि कहिल्यै चित्त बुझाउँदैनन्, मलाई खालि गाली मात्र गरिरहनुहुन्छ, जो आए पनि बुहारीले मलाई खान लाउन नै दिन्न भन्दै कुरा गर्दा रहेछन्। तपाईँका बाआमाका कुराले गर्दा मलाई समाजले पनि नराम्रो नजरले हेर्न थालिसके। तपाईँ नहुँदा त साह्रै हेप्ने रहेछन् मलाई, हेर्नु न अहिले आएर छोराको म अर्कैसँग बिहे गरिदिन्छु भन्दै गाली गर्नुहुन्छ भन्दै रुन थालिन्। आफ्नी स्वास्नी फोनमा यसरी धरधरी रुँदा रामले भन्यो, तिमी केही पिर नगर न, अब हप्ता 10 दिनमा म आइहाल्छु नि, तब आमा बुवालाई म सम्झाउला नि भन्दै त्यो दिन फोन राखे र नभन्दै त्यसको हप्ता 10 दिनमा राम घर आइपुग्यो। छोरालाई देखेर आमा बुवा रुन थाले। वर्षौंपछि बुढी र आमा बालाई देखेर रामको पनि खुसीको आँसु आयो। सबैजना खुसी भए। त्यस रात आमा बुवाले बुहारीको बारे छोरासँग केही कुरा गरेनन्। छोरा आएपछि त बुहारीको चालढाल नै बदलियो। उनी पूर्ण रूपमा सोझी बुहारी भइन्। सासु ससुराको खुब सेवा गर्न थालिन्। तर अहिले छोरा भएको बेला जति नै सेवा गरे पनि छोरा नहुँदा दिएको चोट, बोली, वचन ती बुढाबुढीले त कसरी पो भुल्न सक्थे र। तर कमलाले भने पहिले नै छोरालाई भएको नभएको कुराहरू सुनाइसकेकी थिइन्। उनी छोरालाई आमा बुवाको खिलाफ भट्काइरहन्थिन्। आफूलाई हेपेको कराको अर्की बुहारी ल्याउँछु भनेर मानसिक तनाव दिएको कुरा सबै भनेकी थिइन्। एक दिनको कुरा हो, कमला बाहिर बजारतिर गएको बेला आमा बाले रुँदै आफ्नो छोरालाई सबै कुराहरू भने। तर जति नै रोएर भने पनि छोरा पनि त्यस्तै, आमा बाको कुरा पटक्कै पत्याएन। उल्टै छोरा पो रिसाउँदै आमा बासँग झर्किन्छ त बा। तपाईहरू चाहिने नचाहिने कुरा नगर्नुस् त, मेरो स्वास्नीलाई धेरै किचकिच गर्ने काम पनि नगर्नुस्।
यदि तपाईँहरूले बुहारीलाई धेरै किचकिच गर्नुभयो भने म बुहारीलाई सहरमा छुट्टै घरमा राखिदिन्छु। छोरा, हामीले साँच्चै भनेको हो, हामीले कुनै बनावटी कुरा गरेका होइनौँ। बनावटी त तेरी स्वास्नीले। फेरि त्यही कुरा भन्दै राम रिसाउन थाल्यो र रिसको झोकमा बुढा भएको आमा बालाई चाहिने नचाहिने कुरा भन्यो। वचनको घाउले आमा बुवाको मन छेया छेया भयो। पहिला पहिला आमा भन्ने बित्तिकै भुतुक्कै हुने छोरा आज बुढीकै बोली बोलिरहेको छ। तपाईँहरूको यस्तो पाराले अरू बुहारी भएको भए उहिले छाडेर माइतीतिर हिँडिसक्थे। धन्न कमला त दुःख गरेर बसेकी छे भन्नु नि। छोराको यस्तो कुरा सुनेर उनीहरू छक्क परे। न छोराले बुझ्ने न छोरीले बुझ्ने, हामीलाई कसले बुझ्ने भन्ने सोच्दै बुढाबुढी निराश भए। त्यस दिनदेखि छोराले पनि वास्तै गर्न छाड्यो। त्यही भएर बुढाबुढीलाई त्यो घरमा बस्नै मन लागेन। उनीहरूसँग जे जति भएका लुगा फाटा र अलिअलि पैसा बोकेर बुढाबुढी हात समाउँदै लौरो टेक्दै कसैलाई केही नभनी घर छोडेर एक वृद्ध आश्रममा गई बस्न थाले। कस्तो निष्ठुरी छोरा बुहारी छोरीहरू। न त ती बुढाबुढीलाई खोज्न छोराहरू नै आए, न त छोरीहरू नै, न त बुहारी नै आए, न कोही आफन्तहरू नै आए। कसै कसैको सन्तानहरू यस्तै हुन्छन्। कृपया यो कथा यहीँ सकिएको छ। तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।